नमस्ते। मैले आज विश्वको एउटा परिघटना, यो चीनले युक्रेनसँग एउटा शान्ति प्रस्ताव, 12 बुँदे शान्ति प्रस्ताव त पहिले नै अलि पहिले सार्वजनिक गरेको थियो, तर युक्रेनसँग कुनै संवाद भएको थिएन। केही दिन अगाडि चिनिया राष्ट्रपति र युक्रेनी राष्ट्रपतिको बिचमा एउटा फोन संवाद भयो, फोन वार्ता भयो। त्यसपछि एउटा ठुलो सनसनी विश्वभरि फैलिएको छ। मैले अलिकति यसको चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक महत्त्व के छ, मैले अलिकति चाहिँ यतातिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहेको छु। किन यसबाट अब विश्वमा जुन हलचल आयो यसले जति महत्त्व पायो त्यसका पछाडि के छ। जस्तो अहिले भर्खरै तपाईँको मलेसियाका पूर्व राष्ट्रपति महाथिर मोहम्मदले के अरे चाहिँ ग्लोबल टाइम्समा एउटा अन्तर्वार्ता दिएका छन् हिजो 8 मेका दिन मात्रै। उनले के भने भन्छ भने युक्रेन द्वन्द्व मध्यस्थतामा चीनको भूमिका असाधारण छ, उनको भाषा है, असामान्य भनौँ, असामान्य, अनयुजुअल भन्ने अनुवाद भएको छ त्यहाँ। युक्रेन द्वन्द्वको समाधान गर्नको निम्ति चीनले जुन पहल गर्यो त्यो असामान्य खालको घटना हो। उनले चाहिँ यो एउटा प्रतिक्रिया दिए महाथिर मोहम्मदले। र यस्तै गरेर एक दुई दिन अगाडि मात्रै अमेरिकाका पूर्व विदेश मन्त्री, निकै चर्चित विदेश मन्त्री जसले चीन र रुसको सम्बन्ध पुनर्बहाली गर्न निर्णायक भूमिका खेलेका थिए परराष्ट्र मन्त्री हुँदा, हेनरी किसिन्जर, उनले मे 7 का दिन CBS भन्ने एउटा न्युज एजेन्सीलाई, समाचार एजेन्सीलाई दिएको एउटा प्रतिक्रियामा उनले के भनेका छन् भन्छ भने युक्रेन द्वन्द्वको समाधानमा चिनिया संलग्नताले यो वर्षको अन्त्यतिर अर्थपूर्ण मोड लिन सक्ने सम्भावना छ। उनले अर्थपूर्ण भनेका छन्, अर्थपूर्ण निकै महत्त्वपूर्ण मोड लिन सक्ने यो 2023 को अन्तबाट भन्ने कुरो गरेका छन्। यो दुईटा भनाइबाट के बुझिन्छ भन्छ भने चीनको शान्ति प्रस्ताव सामान्य खालको छैन भूराजनीतिक महत्त्वको कोणबाट हेर्दा, अथवा अर्को भाषामा भन्नुहुन्छ भने पश्चिमा अमेरिकनहरूको निम्ति यो निकै भारी छ, निकै भारी हुँदै गएको छ, निकै गरुङ्गो हुँदै गएको छ भन्ने कुरा यो दुईटा व्यक्तिको प्रतिक्रियाले देखाउँछ। र यो मात्रै होइन, अब यो शान्ति प्रस्तावमा युक्रेन र चाहिँ राष्ट्रपति र चिनिया राष्ट्रपतिको वार्ता भएको लगत्तै व्हाइट हाउसले एउटा प्रतिक्रिया बाहिर ल्याएको थियो। अमेरिकन राष्ट्रपति कार्यालयले उसले के भनेको थियो भन्छ भने त्यस्तो चाहिँ निकट भविष्यमा दुई देशका बिचमा, रुस र युक्रेनका बिचमा कुनै मध्यस्थता वा सम्झौता हुने त्यस्तो कुनै सम्भावना देखिँदैन भन्ने उसले नकारात्मक ढङ्गले टिप्पणी गरेको थियो, आफ्नो अरुचि देखाएर। र यसलाई चाहिँ युरोपियन विदेश मामिला प्रमुख जोसेफ बोरेलले त अस्ति भर्खरै के भने भन्छ भने यो पछिल्लो पटक सोचाइ राम्रो हो होइन, तर यो शान्तिको प्रस्ताव होइन, होइन। सोचाइ अथवा त्यो भाषा, त्यो कुरो त राम्रो हो, रुस र युक्रेन बिचको द्वन्द्व समाधान हुनुपर्छ भन्ने कुरा, तर त्यो शान्तिको निम्ति प्रस्ताव होइन, होइन। किन त्यसमा चाहिँ रुसको विरोध गरिएको छैन, त्यसलाई आक्रमणकारी भनिएको छैन, अथवा रुसले जो भूभागहरू आफूमा मिलायो त्यसबारे कुनै उल्लेख गरिएको छैन, त्यसलाई चाहिँ आक्रमण नगरेर कन्फ्लिक्ट भनिएको छ, द्वन्द्व भनिएको छ, होइन। युद्ध पनि भनिएको छैन, आक्रमण पनि भनिएको छैन, त्यसलाई चाहिँ कन्फ्लिक्ट भनिएको छ आदि इत्यादि कुराहरू गरेर पश्चिमाहरूले त्यसप्रति अरुचि प्रदर्शन गर्दै आएका छन्। अब त्यो जो फोन संवाद भयो नि, त्यो संवादका म केही विषयवस्तुहरू जहाँबाट पश्चिमाहरू अहिले डराइरहेका छन्, म त्यो विषयमा अलिकति चर्चा गर्न चाहन्छु। जस्तो जेलेन्स्कीको प्रतिक्रिया, उनले के भने फोन वार्ता निकै अर्थपूर्ण छ, उनको भाषा निकै अर्थपूर्ण भनेका छन्। वार्ताले द्विपक्षीय सम्बन्धको विकासमा प्रेरणा दिनेछ, दोस्रो कुरा, र युक्रेन एक चीन नीतिप्रति प्रतिबद्ध छ। यो जेलेन्स्कीले बोलेका केही महत्त्वपूर्ण कुराहरू हुन्। अथवा युक्रेनले ताइवानलाई मान्यता दिँदैन, यो वार्ता निकै अर्थपूर्ण छ। अनि सी जिनपिङले भनेका केही कुराहरू मैले एक दुईटा के अलिकति नोटेबल कुरा मात्रै भने मैले। चीन तटस्थ खेलाडी होइन, यो विश्व शान्ति स्थापक बन्न चाहन्छ, तटस्थ खेलाडी होइन, यो महत्त्वपूर्ण भाषा छ। एउटा चाहिँ जेलेन्स्कीको यो फोन वार्ता निकै अर्थपूर्ण छ, यो शब्द, यो शब्दार्थ के अरे पदावली, र चाहिँ चीन तटस्थ खेलाडी होइन, सी जिनपिङको यो चाहिँ तपाईँको वाक्यांश होइन। यसको महत्त्वको बारेमा म अलिकति पछि भनौँला। अब त्यो वार्तापछि भएका उपलब्धि के हुनुहुन्छ भने युक्रेनले चीनमा आफ्नो राजदूत नियुक्त गर्यो, उसको राजदूत थिएन, र चीनले त्यो द्वन्द्वलाई समाधान गर्नको पहल गर्नको निम्ति, वार्ताको निम्ति भनौँ, विशेष प्रतिनिधिमण्डल कीवमा पठाउने निर्णय गर्यो अथवा युक्रेन पठाउने निर्णय गर्यो। अब यसमाथि केही प्रतिक्रिया म राख्छु, एक दुईटा प्रतिक्रिया। जस्तो पोलिटिको भन्ने एउटा म्यागजिनले, पश्चिमा म्यागजिनले प्रतिक्रिया के दियो, रुसी अधिग्रहण नहटेसम्म सम्झौता असम्भव, अथवा रुसले चाहिँ आफूमा मिलाएको सम्पूर्ण भूभाग नछोडे पनि सम्झौता असम्भव, सम्भव छैन। अनि फ्रान्सको फ्रान्स 24 भन्ने एउटा च्यानलले, अनलाइन च्यानलले भन्यो, युद्धको सट्टा सङ्कट शब्द प्रयोग गरिएको छ, रुसी हमला भनिएको छैन, निन्दा गरिएको छैन, त्यसकारणले यो त्यति पोजिटिभ छैन, सकारात्मक छैन। मैले व्हाइट हाउसको भनिसकेँ हैन, शान्ति सम्झौता भइहाल्छ भनेर भन्नु हतार हुनेछ हैन, त्यस्तो सम्भावना देखिन्न। अब यहाँनिर म चाहिँ जेलेन्स्कीको एउटा अर्थपूर्ण शब्दको अन्तर्यमा जान्छु। सायद मलाई लाग्छ त्यसभित्र दुईटा चिज यो अर्थपूर्ण किन भनेको छ भन्छ भने, एउटा त यसको आशय रुसलाई मनाउन सक्ने सम्भावना भएको एकमात्र देश चीन हो, त्यो अर्थपूर्ण भन्ने चाहिँ भाषाले त्यही देखाउँछ। सीसँग वार्ता मनाउन सक्यो भने चीनले सक्छ, अरूबाट सम्भव छैन, एउटा त्यो देखिन्छ। र दोस्रो मलाई के लाग्छ हैन, उनले सङ्केत गर्न खोजेको तर चाहिँ अलिकति प्रष्ट अहिले नभनेको कुरा, जस्तो युक्रेन मुद्दालाई लिएर पश्चिमाहरूले युक्रेनलाई कति बेला खाडलमा हालेर चाहिँ आफू चाहिँ सर्लक्कै घोषित रूपमै पन्छने हुन् भन्ने कुरा अनिश्चित छ हैन। जस्तो आजका दिनसम्म पनि त्यही देखिन्छ। त्यत्रो रुसले के गर्यो भने रुससँग लड्ने हाम्रो नेटो सेना हो भनेर उकासेको हो अमेरिकाले हैन। तर बिस्तारै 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 पन्छँदै पन्छँदै अब अहिले गएर चाहिँ तपाईँको अब अलिकति घातक निर्णय लामो दूरीका हतियारै नदिनेदेखि लिएर युक्रेनलाई त अहिले त यो पछिल्लो कालमा अमेरिकन सेनाका जनरलको कुरा सुन्ने हो भने युक्रेनीहरूलाई निराश बनाउने प्रतिक्रिया दिइरहेका छन्। जस्तो यो 2023 भित्र रुसलाई टसमस गराउन सक्ने हालत छैन हैन, अथवा चाहिँ युक्रेनले अलिकति चाहिँ कूटनीतिक ढङ्गले सोचेन भने हैन उसलाई चाहिँ नोक्सानी मात्रै हात लाग्ने खतरा बढ्दै गएको छ आदि इत्यादि, उसलाई कसरी कमजोर बनाउने मानसिकता भन्ने खालका प्रतिक्रियाहरू दिइरहेका छन्। यसले पनि अहिले युक्रेनीहरूमा भोलि चाहिँ रुससँग त्यो अलिकति डुब्नै लाग्ने स्थिति आयो भने रुससँग संवाद गर्नको निम्ति एउटा कडी जीवित राख्नुपर्छ, नत्र हामी चाहिँ पश्चिमाबाट फसाइन सक्छौँ, अमेरिकनहरूबाट फसाइन सक्छौँ भन्ने खालको मनोविज्ञानले काम गरेको पनि देखिन्छ हैन। त्यहाँभित्र त्यो देखिन्छ उनको त्यो अर्थपूर्ण भन्ने अभिव्यक्तिले। नत्र भने यो शब्द अलिकति मैले यो अलिकति अस्वाभाविक किन मानेको, जस्तो युक्रेनहरू बढी चाहिँ त्रसित हुँदै गएको मैले किन मानेको भन्छ भने युक्रेन केही समय यता 5-7 महिना यता चीनप्रति एकदमै आक्रामक थियो, साह्रै नाङ्गो रूपमा चीनको विरोध गर्दै आएको थियो। जस्तो उसले चीनमा भएको एउटा सायद के लगानीको कुनै एउटा सेक्टर हो, त्यसलाई राष्ट्रियकरण गर्नेप्रति निर्णय गरेको थियो। 3 महिना अगाडि राष्ट्रियकरण गर्ने निर्णय गरेको थियो। इन्डियालाई जस्तै चीनलाई घोषित रूपमै अब रुससँग मिलेको भन्ने आरोप पनि लगाएको थियो। तर अहिले यो वार्तापछि ऊ यति आशावादी जो बनिरहेको छ, यो आशाका पछाडि त्यसको मनभित्र भएको निराशाले धेरै काम गरिरहेको देखिन्छ। अब सी जिनपिङको जस्तो तटस्थ खेलाडी होइन, चीन चाहिँ तटस्थ खेलाडी होइन, यो विश्वको शान्ति स्थापक बन्न चाहन्छ होइन भन्ने जो शब्द छ नि, यो तटस्थ खेलाडी चीन होइन अथवा आफूलाई तटस्थ देखाउन चीनले चाहेको होइन होइन। कतिपय हुन्छ नि हामी न्युट्रल छौँ भन्छन् नि, वाहियात कुराहरू गर्छन्। यसको अर्थ के हो भन्छ भने हामीले युक्रेन सङ्कट कहाँबाट आयो त्यो हामीले बुझेका छौँ। यसलाई अगाडि बढाएर पश्चिमाहरूले जो फाइदा लिन खोजेका छन् त्यसलाई हामी रोक्न चाहन्छौँ, तर यो रोकिएन हैन, यो रोकिएन वा युक्रेनले मानेन, शान्ति वार्तामा आउन मानेन, रुससँग चाहिँ एउटा सम्झौता गर्न मानेन भने हामी तटस्थ रहन सक्दैनौँ, त्यो सन्देश पनि छ हैन। किन यो अवस्था ल्याउने नेटो हो, उसले प्रष्टै भनेको छ, युक्रेनमा यो हालत ल्याउने नेटो हो, अमेरिका हो, मूल जड उही हो। त्यसकारणले अब त्यो जडको चाहिँ तपाईँको अन्त्य भएन भने युक्रेनमा शान्ति पनि स्थापित हुन सक्दैन। त्यो अवस्थामा यदि त्यो वार्ताको सम्भावना भएन भने चीन चाहिँ तटस्थ रहन सक्दैन। यसको मतलब हो चीन चाहिँ रुससँगै खडा हुन्छ हैन। त्यो सन्देश सी जिनपिङले स्पष्ट रूपमा दिएको देखिन्छ उनको भाषामा। अब त्यो एक खालको पश्चिमाहरूलाई चुनौती पनि हो हैन। अब युक्रेनलाई सन्देश पनि हो र पश्चिमाहरूलाई तपाईँको चुनौती पनि हो।
अब यो चाहिँ तपाईँको कस्तो देखिन्छ भन्छ भने अहिले यिनीहरूको चिनको, जस्तो चिनले यो पहल गर्यो, जस्तो अहिले रुस र चिनको सायद सहमति हुनसक्छ एउटा, जस्तो रुस चाहिँ फौजी मोर्चामा लडिरहेको छ, चिनले अरू मोर्चामा पहल गरिरहेको छ। जस्तो जीएसआई भन्ने एउटा कन्सेप्ट आयो हैन, ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने ल्याए, जीडीआई ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर ल्याए, अर्को हालसालै उनले जीसीआई ग्लोबल सिभिलाइजेसन इनिसिएटिभको घोषणा गरेका छन्। सबैतिर हात हालिरहेछन्। एउटा अवधारणा, एउटा सैद्धान्तिक वैचारिक एउटा अवधारणालाई मूर्तिकरण गर्ने बाटोमा चिनियाहरू लागेका छन्। जस्तो जीएसआई अन्तर्गत, त्यही अवधारणा अन्तर्गत उनले चाहिँ मध्यपूर्वमा साउदी र इरानको बिचमा चाहिँ एउटा सम्झौता गराए, कूटनीतिक सम्बन्ध पुनर्निर्माण भयो। त्यसले मध्यपूर्वमा ठुलो उथलपुथल ल्यायो हैन। जस्तो चाहिँ त्यसपछि चाहिँ के भयो, यमन र चाहिँ इरानको बिचमा अथवा चाहिँ सिरिया र चाहिँ तपाईँको साउदीको बिचमा सम्बन्धहरू भकाभक चाहिँ पुनर्स्थापित हुँदै गए हैन। जस्तो सिरिया र टर्कीको बिचमा हुँदा हुँदा के भयो भन्छ भने अहिले 2011मा अमेरिकनहरूको दबावमा निकालिएको, अरब लिगबाट निकालिएको सिरियालाई अहिले अरब लिगले चाहिँ फेरि चाहिँ तपाईँको भित्र्यायो। यो चाहिँ अमेरिकनहरूको निम्ति साह्रै ठुलो आक्रमण प्रहार हो, साह्रै ठुलो झट्का हो। यस्ता घटनाहरू उनले प्र्याक्टिसमा व्यवहारमा चाहिँ अगाडि बढाइरहेका छन् र युक्रेन द्वन्द्वमा चाहिँ चिनले मध्यस्थता गर्ने भनेर जो वार्ता गर्यो, यो पनि त्यही जीएसआईको एउटा कडी हो। उनीहरू के देखाउन चाहन्छन् भन्छ भने अमेरिकन र युरोपियनहरू दुनियाँलाई लडाएर फाइदा लिन चाहिरहेका छन्, हामीले यस्ता द्वन्द्वहरू उन्मूलन गरेर सबैको बिचमा मेलमिलाप कायम गर्नुपर्छ, त्यो एउटा सिद्धान्त स्थापित गर्न चाहिरहेका छन्। किन मध्यपूर्व एउटा नजिर बनिसकेको छ, उदाहरण बनिसकेको छ र मलाई लाग्छ जेलेन्स्की त्यहाँबाट बढी आशावादी भएको पनि हुनुपर्छ। त्यसकारणले यो एउटा थट अथवा एउटा चाहिँ अर्को वैकल्पिक अब पश्चिमाहरूको भन्दा बेग्लै खालको एउटा प्रणाली, कानुन अथवा चाहिँ तपाईँको विचार यसलाई स्थापित गर्ने बाटोमा अगाडि बढेका छन्। यद्यपि मध्यपूर्वमा जति सजिलो थियो त्यही स्तरको सजिलो पनि युक्रेनमा चाहिँ देखिँदैन हैन। अब किन युक्रेनमा जस्तो एउटा लामो पृष्ठभूमि छ, जस्तो अमेरिकाले पुरै अन्धो बनाएर हैन 2014 भन्दा अगाडिदेखि अन्धो बनाएर युक्रेनीहरूलाई यो अवस्थामा ल्याएको छ र उसले युक्रेनलाई कसरी प्रयोग गरेको छ, त्यहाँ रुससँगको लडाइँको कुरो मात्रै छैन, त्यहाँ अहिले यही द्वन्द्वलाई प्रयोग गरेर पश्चिमाहरू अहिले के खेल गरिरहेका छन् भन्छ भने युक्रेनका हिजोका सभ्यता संस्कृति र कतिपय ऐतिहासिक जो मूल्य मान्यताहरू छन् यिनी सबैलाई तोडेर विपरीत निर्णय गर्न लगाइरहेछ हैन। त्यो सांस्कृतिक कोणबाटै, ऐतिहासिक कोणबाटै पूर्वी युरोपबाट अलग्याउने र पश्चिमसँग उनीसँग मिलाउने एउटा अभियानमा भित्र उनीहरू त्यहाँ लागेका छन्। जस्तो एउटा उदाहरण भनौँ, युक्रेनले जेलेन्स्कीले, किन जेलेन्स्की आफै यहुदी हुन्, त्यसकारणले अहिले युक्रेनको सभ्यता संस्कृति र इतिहासमाथि आक्रमण गर्न उनलाई सजिलो छ। कुनै यहुदी हुन्, उनी कुनै स्लाभ सभ्यताका मान्छे होइनन्, उनी यहुदी हुन्, उनी अर्थोडक्स क्रिस्चियन पनि होइनन्। र एउटा के गरे युक्रेनमा भन्छ भने जस्तो रुसप्रति नरम भएको बहानामा हैन अर्थोडक्स सम्प्रदाय, एउटा सम्प्रदायमाथि उनले प्रतिबन्ध लगाइदिए, त्यो ठुलो बवाल भइरहेछ। र अर्थोडक्स चर्चहरूलाई उनले दुई दुई ग्याङमा विभाजित गरेर कमजोर बनाए। अहिलेको उद्देश्य टुक्राएर चाहिँ कमजोर बनाउने मात्रै हो अहिले हैन। अब कमजोर भएको बिस्तारै सिद्धिँदै जान्छ भोलि। रुसको पक्षमा रहेको नाममा एउटा तब्कालाई चाहिँ उनले प्रतिबन्ध लगाए, नम्बर एक त्यो काम गरे। दोस्रो चाहिँ तपाईँको हिजो मात्र एउटा निर्णय गरे, जस्तो आजको दिन कि आज मैले यो रेकर्ड गर्न दिन मार्च 9 तारिक हो, आजको दिनलाई उनीहरूले भिक्ट्री विजय दिवस, हिटलरमाथि विजय प्राप्त गरेको दिवसको रूपमा मनाउँथे। जेलेन्स्कीले निर्णय आदेश के जारी गरे भन्छ भने 9 मार्चलाई भिक्ट्री दिवस नमान्ने, युरोपियनहरूले मान्दै आएको 8 मार्चलाई मान्ने हैन। अब इतिहास पनि पश्चिमाहरूले तोड्न थाले हैन, मैले धर्म भनिसकेँ। त्यस्तै गरेर जस्तो युक्रेनमा तपाईँको रहेका रसियन कलाकृतिहरू, स्मारकहरू, मूर्तिहरू, रसियन भाषा सबैमाथि प्रतिबन्ध लगाएको छ, मूर्ति पनि फ्याँकिएको छ हैन। अनि चाहिँ हिटलरमाथि विजयको रूपमा प्रतीकमा रहेका जति पनि स्मारकहरू थिए सबैलाई चाहिँ तोडिएको छ, बन्द गरिएको छ, सङ्ग्रहालयदेखि सबै चिज हैन, कला संस्कृतिसम्म हैन, चित्रकला वास्तुकला सबै। माने युक्रेनलाई बिल्कुल हिजोको पहिचानबाट टोटल्ली अलग गरिदिने मिसनमा चाहिँ अमेरिका लागेको छ, युरोपियन केही देशहरू पनि लागेका छन्। त्यसै कारणले अरबमा चाहिँ एउटा चाहिँ सम्बन्धको वातावरण चाहिँ बनाउन जति सजिलो भयो, मलाई लाग्छ त्यति सजिलो युक्रेन मुद्दामा छैन।
हैन। एउटा त चाहिँ राजनीतिक ओरिएन्टेसनको कारणले, एउटा एन्टी रसियन ओरिएन्टेसन जो दशकौँदेखि भयो त्यो कारणले, किन आजका दिनसम्म होला भोलिको पिँढी आउन सक्छ एउटा ठाउँमा सबै बुझ्दै गयो भने, तर आजका दिनसम्म त्यहाँको प्रशासन, त्यहाँको राजनीति, त्यहाँको सेना सुरक्षा जति भन्नुहोस् कर्मचारी तन्त्र एकदम एन्टी रसियन स्कुलमा चाहिँ तपाईँको प्रशिक्षित, औपचारिक रूपमा प्रशिक्षित गर्दै आएको पङ्क्ति हो। त्यस कारणले त्यो पङ्क्तिलाई एउटा सम्झौतामा ल्याउनु चाहिँ तपाईँको सजिलो छैन। तर पनि जुन यसको असर परिरहेको छ, यो असरले के गर्छ भन्छ भने अमेरिकन भनेको भाँड्ने मात्रै हुन्, भँडुवाहरू हुन्। अब शान्ति वार्तामा जाने हो भने अहिले जो चीनले पहल गरेको छ यसको विकल्प छैन। सायद मलाई लाग्छ अब अमेरिकाले होला भोलि नमिल्ला, तर युक्रेन शान्ति वार्तामा जानै पर्छ, बाध्यात्मक रूपमा जानुपर्छ भन्ने कुराको सङ्केत हेनरी किसिन्जरको अभिव्यक्तिमा देखिन्छ, हैन। जस्तो उनले भने नि, उनले के भने भन्छ भने यो धेरै अर्थपूर्ण पनि छ र सायद यो वर्षको अन्त्यबाट यो प्रक्रिया अगाडि बढ्छ भन्ने उनले सङ्केत दिए। र यो हेनरी किसिन्जरको बोली के हुन्छ भने जस्तो अमेरिकामा त छलफल भएको होला, भइरह होला, सबै तबकामा बहस भइरह होला, कसरी रोक्ने, रोकिन्छ कि रोकिँदैन, हैन, युक्रेनलाई त्यहाँबाट अलग्याउन सकिन्छ कि सकिँदैन, सबै छलफल बहस हुन्छ दिनदिनै। सायद अब त्यो छलफल बहसपछि उनलाई लाग्यो होला विश्वको समग्र परिस्थिति र युक्रेनभित्रै बन्दै गएको जो एउटा परिस्थिति हो नि, यो सबै कारणले चिनिया पहललाई अब रोक्न सम्भव छैन, हैन, अब भाँड्न मात्रै सकिने हुनसक्छ कुनै उपायबाट भन्ने त्यहाँभित्रको एउटा निष्कर्षबाटै हेनरी किसिन्जर बोलेको अनुमान गर्न सकिन्छ। जस्तो यो सालको अन्त्यदेखि वार्ता हुने सम्भावना छ भनी उनले बोले, उनी अमेरिकाभित्र भएको छलफल र त्यहाँबाट आजका दिनसम्म निक्लेको मोटामोटी निष्कर्षबाटै उनी बोलेका हुन्। उनी विशुद्ध व्यक्तिगत रूपमा एउटा कल्पना गरेर बोलाएको चाहिँ भन्न सकिने अवस्था छैन। र अर्को यो अभिव्यक्ति जस्तो चिनियाहरूको जो मुद्दालाई जो गम्भीरतापूर्वक अथवा एकदम चाहिँ भारीको रूपमा जो लिइरहेको छ नि पश्चिमाहरूले हरेक क्रियाकलापलाई, हैन, जस्तो मध्यपूर्वको कुरा भयो, अहिले चाहिँ युक्रेनसँगको कुरा भयो, यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने र यो हाम्रो निम्ति ठुलो चाहिँ भारी हो, गरुङ्गो हो, हैन, यो सामान्य छैन भन्ने अर्थमा लिनुपर्ने। अर्को कारण मैले के देख्छु भन्छ भने जस्तो अहिले चिनियाहरूको पहलमा, विशेष गरेर चिनियाहरूको पहलमा रसियनहरूको संलग्नतामा पश्चिमा श्रेष्ठता, पश्चिमावाद, हैन, जसले उनलाई विश्व व्यवस्था भन्छन्, हैन, मूल्यमा आधारित विश्व व्यवस्था भन्छन्, त्यसको विकल्पमा समानान्तर रूपमा धेरै चिज विकास भइसकेको छ। चीन एउटा देश मात्रै रहेन अहिले, हैन। जस्तो ब्रिक्सको जन्मदाता चीन हो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जन्मदाता चीन हो। यो दुईटा संस्थाको वरिपरि झन्डै झन्डै संसारको 90% जनसङ्ख्या छ र तीव्र रूपमा यो दुईटा संस्थाभित्र सबै देशहरू जोडिने होड चलेको छ। देशहरू पनि यस्ता कि जुन देशहरू मान्छेले सधैँभरि अमेरिकन पिठ्ठुको रूपमा चिने, जस्तो नेटो त उनकै सदस्य हो, नेटोको सदस्य टर्की, जस्तो अमेरिकन कित्ताको चाहिँ तपाईँको मिश्र भयो अथवा चाहिँ युएई भयो अथवा चाहिँ साउदी भयो, सबै चाहिँ ब्रिक्समा र साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा जो आउने प्रक्रिया सुरु भएको छ, निवेदन आइरहेको छ, यसले गर्दाखेरि चाहिँ पश्चिमाहरू डराइरहेका छन्। त्यसमा पनि अहिले डलर विरुद्धको अभियानमा यो ब्रिक्सले आफ्नो मुद्रा जारी गर्ने भनेर जो चाहिँ छलफल चला छ, यही जुन जुलाईमा बैठक हुँदैछ, त्यो भयो भने त अमेरिकनहरू एकदमै चाहिँ आइसोलेसनमा एउटा कुनामा गएर थन्किन्छन्। अब उसको यो परिवेशलाई उनीहरूले गम्भीरतापूर्वक लिएका छन्, किन चीन एउटा देश मात्रै होइन। जस्तो जेलेन्स्कीले भने नि अर्थपूर्ण भन्ने भने अर्थपूर्ण भयो सीसँगको वार्ता भने नि, किन भन्छ भने सीसँगको वार्ता चीनसँगको मात्र वार्ता होइन, त्यो वार्ता त के हो भोलिको निम्ति, त्यो ब्रिक्समा जोडिएका सबै देशहरूसँगको वार्ता पनि हो, हैन। जस्तो चीनसँग नराम्रो भयो भने त्यसको असर त अरू देशसँग पनि पर्छ, जस्तो रुससँगै त्यो टुङ्गेर सधैँभरि लडाइँ भयो भने त्यसको असर त अरूसँग पनि पर्छ। जस्तो त्यो वार्ता ब्रिक्ससँग पनि हो, त्यो वार्ता साङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि हो, हैन। अथवा यस्ता संस्थाहरू छन् जो पश्चिम विरोधी छन्, जो अमेरिका विरोधी छन्। सायद यो सबैसँग चुनौती बेहोर्न अब गाह्रो हुन्छ हामीलाई, हैन। त्यसैले भोलि पनि कुरा गर्ने, पहल गर्ने अथवा खेल्ने ठाउँ राख्नुपर्छ भन्ने टुङ्गोमा युक्रेनियनहरू पुगेको देख्छु। नत्र भने जेलेन्स्कीको शब्द, उनीसँगको वार्ता, सीसँगको वार्ता अर्थपूर्ण, निकै अर्थपूर्ण भन्ने प्रतिक्रिया पनि आउँदैन थियो। र त्यो वार्ता हुने बित्तिकै युक्रेनले चीनमा राजदूत तुरुन्तै तात्तातै राजदूत नियुक्त गरिहाल्ने मानसिकता पनि सायद बन्दैन थियो। चीनलाई कसरी चाहिँ नरम बनाउने र अलिकति रुसलाई मत्थर पार्ने, कम्तीमा हैन मनाउन नसके पनि रुसलाई अलिकति कसरी मत्थर पार्ने भन्ने खालको कोर्समा गएको देखिन्छ। सारांशमा र छोटकरीमा भन्ने हो भने यो पश्चिमी शक्तिहरूको औकात सिद्धिँदै गएको एउटा सङ्केत हो, राम्रो सङ्केत हो हैन। जस्तो उनकै मान्छेले पनि उनलाई विश्वास गर्न छोडे, भर पर्न छोडे र उनी जोसँग लडिरहेका छन् पश्चिमाहरू, विशेष गरी अमेरिकनहरू, उनमाथि बढी निर्भर र आशावादी बन्दै जानुपर्ने स्थिति आयो। यसले पश्चिमा शक्तिहरूको तीव्र रूपमा एउटा पतनको एउटा रफ्तारलाई देखाउँछ। यो विश्वको शान्तिको निम्ति र द्वन्द्वहरूको अन्त्यको निम्ति एक खालको एउटा राम्रो र सकारात्मक परिदृश्य हो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।